नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी हाइट एन्ड डिस्टेन्सका बारेमा कुरा गर्नेछौँ, जुन हाम्रो लास्ट टपिक छ ट्रिगोनोमेट्रीभित्र। यसबाट एउटा 4 मार्कको क्वेसन वा हामी एप्लिकेसन बेस्ड क्वेसन भन्छौँ, त्यो एउटा यसबाट सोधिने गर्छ। सो 4 मार्क हामीले यदि राम्ररी प्रिपेयर गर्यो भने 4 मार्क हाम्रो फ्रीमा आउनेछ, किनभने माथिका जुन पढेका टपिक्सहरू छन् हाम्रा, ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू प्रुभ कसरी गर्ने, इक्वेसन सल्भ कसरी गर्ने, ती सबको कम्पेरिजनमा हाम्रो हाइट एन्ड डिस्टेन्स धेरै इजी हुन्छ म भन्न चाहन्छु। ओके, यसमा मात्रै केही टर्म्सहरू छन्, यदि ती टर्म्सहरूको मिनिङ हामीले राम्ररी बुझ्यौँ र तिनलाई एप्लाई राम्ररी गऱ्यौँ भने र जेनरल धेरै सिम्पल इक्वेसन्सहरू सल्भ गर्न हामीलाई आउँछ भने हामी पक्कै पनि त्यो 4 मार्क फ्रीमा लिन सक्छौँ। ओके, सो सबभन्दा पहिला हामी जुन टर्म्सहरू हामी युज गर्नेछौँ यस च्याप्टरमा त्यसका बारेमा कुरा गरौँ। सो पहिलो टर्म वा हामी यहाँ लाइक यस भिडियोमा पहिलो टर्म जुन कुरा गर्छौँ त्यो छ हाम्रो angle of elevation. Angle of एलिभेसनको meaning हुन्छ हाम्रो जुन हरिजन्टल लाइन हुन्छ वा जुन हाम्रो ग्राउन्डसँग प्यारलको लाइन हुन्छ, त्यस लाइनभन्दा माथि हामीलाई कति हेर्नुपर्छ वा कति माथि कुनै कुरा छ वा त्यस माथि बनेको एङ्गललाई हामी एङ्गल अफ एलिभेसन भन्छौँ। सो कुनै कुरा यहाँ छ, मानौ यो फ्ल्याग स्टाफ छ भने म यहाँबाट हेरिरहेको छु, मेरो आँखा यता छ, यसको मिनिङ भयो कि म यसरी तल छु, यो ग्राउन्ड छ। सो यसरी माथि बनेको जुन एङ्गल छ त्यस्तो एङ्गललाई हामी एङ्गल अफ एलिभेसन भन्छौँ। भने यसको ठक्क उल्टो, मानौ म एउटा क्लिफमा उभिएको छु, क्लिफ भन्दाखेरि ल्यान्डमा जुन कि सिधा एन्ड हुन्छ एउटा खाल्टोबाट, यहाँ एउटा खाल्टो छ, यहाँ एउटा खाल्टो छ, हामी हेर्न सक्छौँ, यो यति ल्यान्डमास छ मानौ। सो यस्तो क्लिफमा म उभिएको छु मानौ, र तलमा कुनै एउटा टावर छ, मानौ कि यहाँ कुनै एउटा टावर छ, यो टावर पनि ग्राउन्डमै छ, सो मानौ यो ग्राउन्ड बेस छ। ओके, सो यो टावर यहाँ छ र म टावर माथिबाट हेरिरहेको छु, सो म टावर माथि यसरी बसेको छु। सो यहाँबाट जति एङ्गल तल बनाएको छ टावरले त्यसलाई हामी एङ्गल अफ डिप्रेसन भन्छौँ। सो बुझ्नमा धेरै सिम्पल छ कि माथि बनाएको एङ्गल छ हाम्रो एङ्गल अफ एलिभेसन, भने तल बनाएको जुन एङ्गल छ हाम्रो त्यो छ हाम्रो एङ्गल अफ डिप्रेसन। लाइक कुनै पनि एङ्गल हुनसक्छ यहाँ। त्यसरी गरेर हामी लाइक धेरै जेनरली बुझ्न सक्छौँ कि एङ्गल अफ एलिभेसन भन्नाले माथि बनेको एङ्गल वा माथि हेर्दाखेरिको एङ्गल, भने एङ्गल अफ डिप्रेसन भन्दाखेरि तल बनेको एङ्गल वा तल हेर्दाखेरिको एङ्गल। ओके, अब आउँछ angle of sun. Angle of sun भन्दाखेरि यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ कि सनको अल्टिट्युड कति छ, सन कति एङ्गल माथि छ फेरि लाइक हरिजन्टलबाट। सो यो पनि लाइक हामी भन्न सक्छौँ कि सनको एङ्गल अफ एलिभेसन भन्न सक्छौँ यसलाई। ओके, सो लाइक एउटा मात्रै म टर्म जोडेँ किनभने अगाडि गएर च्याप्टर्सहरू होइन, एक्सर्साइजहरूमा, एक्जाम्पल्सहरूमा अचानक त्यहाँ भनिदिनेछ कि एङ्गल अफ सन पत्ता लगाउनुहोस्। सो केही गिभन इन्फर्मेसन रहन्छ, त्यसबाट हामीले एङ्गल अफ सन पत्ता लगाउनु पर्यो वा एङ्गल अफ सन दिएको रहन्छ। हामी त्यस केसमा के बुझ्छौँ एङ्गल अफ सनको मिनिङ? त्यही भने कि जुन सन छ, सनले हरिजन्टलबाट जे भनौँ त्यो हरिजन्टल लाइनबाट कति माथि एङ्गल बनाएछ वा कति एङ्गल बनाएछ माथितिर, त्यसलाई हामी यहाँ एङ्गल अफ सन भन्छौँ। जस्तो कि यहाँ पिक्चरमा देखाइएको छ, हाम्रो सन यता छ भने यो जुन एङ्गल बनेको छ यता, यो एङ्गललाई यहाँ म पिङ्कले गरेँ। सो यो जुन एङ्गल बनेछ त्यो एङ्गल छ हाम्रो एङ्गल अफ सन। र यसरी हामीले नोट गर्छौँ भने मानौँ कि यहाँ कुनै मान्छे छ। सो यहाँ म अर्को कलरले यहाँ एउटा ग्रिनले नै मान्छे, पिङ्कले यहाँ एउटा मान्छे बनेको छ। ओके, सो यस मान्छेको जुन स्याडो हुन्छ त्यो स्याडो पनि ग्राउन्डमा सेम एङ्गल अफ सनले नै बनेको हुन्छ। किनभने हामी हेरौँ कि स्याडो बन्छ भने यहाँ जहाँबाट लाइट ब्लक हुन सुरु भयो, जुन कि यहाँ टाउकोमा छ, त्यहाँदेखि लिएर ग्राउन्डसम्म यसरी स्याडो बन्छ। सो तलको जुन स्याडो बनेको रहन्छ त्यो स्याडो पनि वा स्याडोमा जुन एङ्गल रहन्छ यहाँ, त्यो एङ्गल पनि एङ्गल अफ सन नै हुन्छ। त्यो कुरा हामीले ध्यान राख्नुपर्ने। ओके, त्यसरी हामीले यहाँ एङ्गल अफ सनको पनि कुरा गऱ्यौँ। अब आउँछ सबटेन्डेड एङ्गल। सबटेन्डेड एङ्गल भनेको लाइक कुनै पनि कुरा कति एङ्गल बनाएछ हाम्रो आँखामा वा क्यामेरामा वा कुनै ठाउँबाट। जस्तो कि मानौँ म सनलाई लिन्छु भने सनले हाम्रो लाइक अर्थबाट 0.5 डिग्रिज वा हामी भन्छौँ 30 मिनट सबटेन्ड गरेको छ। यसको मिनिङ भयो कि सन यहाँ छ र सनको जुन एङ्गल छ अर्थबाट, यो एङ्गल यसरी जुन बिचमा छ यो चाहिँ लाइक 0.5 डिग्री या 30 मिनट्स। त्यसरी मानौँ यहाँ जुन टावर छ हाम्रो फ्ल्याग छ, यस फ्ल्यागले कुनै एउटा पोइन्टबाट कति एङ्गल सबटेन्ड गरेछ, यसको मिनिङ भयो कि यहाँ टपदेखि लिएर बटमसम्म यो बिचमा कति एङ्गल बनेको छ, त्यो हुन्छ हाम्रो एङ्गल वा सबटेन्डिङ एङ्गल। ओके, भने लाइक यो जेनरल छ, अब कुनै पनि कुराको हामी सबटेन्डेड एङ्गल निकाल्न सक्छौँ। ओके, र एक्चुअली भन्ने हो भने सबटेन्डेन्ट एङ्गल हाम्रो धेरै जेनरल केस छ। यदि सेम एङ्गल हाम्रो ग्राउन्डबाट हामी हेर्छौँ भने त्यो हाम्रो एङ्गल अफ एलिभेसन हुन्छ। यदि सेम एङ्गल हामी यसरी हेरौँ, किनभने हेरौँ ग्राउन्डबाट हेर्दाखेरि तलको त ग्राउन्ड मानौँ मेरो हाइट धेरै छोटो छ भने तल ग्राउन्ड त हाम्रो तलको पोइन्ट नै रहन्छ भने माथिको पोइन्ट त हाम्रो टप रहन्छ। सो हामी भन्न सक्छौँ कि त्यो एङ्गल अफ एलिभेसन रहन्छ, तर हाम्रो हाइट केही भएको कारणले त्यो एक्ज्याक्टली एङ्गल अफ एलिभेसन हुँदैन। तर म भन्छु कि मैले यहाँ कति angle of elevation like subtended angle छ हाम्रो फ्ल्यागको मेरो आँखामा, त्यो हुन्छ हाम्रो यति। जसको फुटदेखि लिएर टपसम्मको जुन यहाँ एङ्गल छ त्यो एङ्गल हुन्छ सबटेन्डेन्ट एङ्गल। भने यहाँ भन्छु म यस टावरको सबटेन्डेन्ट एङ्गल कति छ, यसको मिनिङ भयो कि मेरो आँखामा यस टावरको बटमदेखि लिएर टपसम्म, यहाँ मेरो पिक्चर अलि टेढो भयो, यहाँ पहिलेको पिक्चर नै टेढो थियो अलि, एक्चुअली यो लाइन नै टेढो छ यहाँ, यसलाई हामी स्ट्रेट पारौँ। ओके, सो म भन्छु कि यस टावरको कति चाहिँ सबटेन्डेन्ट एङ्गल त्यो पत्ता लगाउनको लागि यस टावरको टपदेखि लिएर बटमसम्मको बिचको जुन एङ्गल छ यो एङ्गल हुन्छ यहाँ सबटेन्डेड एङ्गल। यो सब म थेटै दिइरहेको छु, तर सबै विभिन्न लाइक डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल छन्। सो थेटा त्यो भयो भने यो थेटा प्राइम गरौँ, यो थेटा डबल प्राइम, यो ट्रिपल प्राइम, यस्तै I mean सबै डिफ्रेन्ट एङ्गल छ त्यो भन्न चाहे मात्रै म। त्यसरी हामीले यहाँ लाइक जुन टर्म्सहरू हामी युज गर्नेछौँ, एङ्गल अफ एलिभेसन, सो कति माथि एङ्गल बनेको छ होराइजेन्टल लाइनभन्दा माथिको एङ्गल भने एङ्गल अफ डिप्रेसन होराइजेन्टल लाइनभन्दा तलको एङ्गल वा तल हेर्ने एङ्गल भने एङ्गल अफ सन भन्दाखेरि सन कति एङ्गलमा छ हाम्रो होराइजेन्टल लाइनबाट, भने सबटेन्डेड एङ्गल भन्दाखेरि टपदेखि बटमसम्मको बिचमा कति एङ्गल बन्छ कुनै एउटा पोइन्टबाट, त्यसलाई हामी सबटेन्डेड एङ्गल भन्छौँ। सो यति कुरा हामीले यस भिडियोमा पढ्यौँ। अब हामी अलमोस्ट रेडी छौँ एक्सर्साइज सल्भ गर्नको लागि, किनभने अब हामीलाई मात्रै केही जेनरल वा सिम्पल इक्वेसन सल्भ गर्ने ट्रिक्सहरू आउनु पर्यो र जेनरल अल्जेब्रा। सो अब हामी नेक्स्ट भिडियोमा हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड एउटा धेरै सिम्पल एक्जाम्पल लिनेछौँ र त्यसपछि हाम्रो कम्प्लिकेसन्सहरू बढ्दै जानेछन्।